क्षति न्यूनीकरणका लागि राष्ट्रिय कार्ययोजनाको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिबद्धता। यो वर्ष 20 लाख जनसंख्या मनसुनबाट प्रभावित हुने अनुमान। हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित। र इजरायली सेनाले गाजाको दक्षिणी क्षेत्रस्थित सहायता केन्द्र नजिकै गरेको आक्रमणमा कम्तीमा 27 प्यालेस्टाइनीको मृत्यु। अब समाचार विस्तारमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाको प्रभावकारी ढंगले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गर्दै विगतबाट पाठ सिक्दै यो वर्ष क्षति न्यूनीकरणका लागि प्रभावकारी रूपमा कार्ययोजनाको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको हो। प्राधिकरणका निमित्त कार्यकारी प्रमुख बन्धु प्रसाद बास्तोलाले विपदजन्य पूर्व सूचनालाई प्रभावकारी बनाउँदै प्राधिकरणले मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि सरोकार भएका निकायबीच समन्वय र सहकार्य बढाउने बताउनुभयो। पूर्व सूचना तथा चेतावनी प्रणालीलाई सुदृढ गर्दै जोखिममा रहेका वर्ग, क्षेत्र र समुदायसम्म समयमा सूचना पुर्याइने उहाँले जानकारी दिनुभयो। यो वर्ष करिब 20 लाख जनसंख्या मनसुनबाट प्रभावित हुने प्राधिकरणको अनुमान छ। संकटका बेला प्रभावकारी ढंगले समन्वय गर्न विपद व्यवस्थापन प्रणालीलाई सशक्त बनाइने प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। विपद व्यवस्थापन कोषमा 4 अर्ब 65 करोड 24 लाख रुपैयाँ मौजदात रहेको प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवका अवसरमा आज अन्नपूर्ण गाउँपालिकाले नार्च्याङमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले म्याग्दी हुँदै मुस्ताङको कोरला नाका जोड्ने कालीगण्डकी कोरिडोरको स्तरोन्नतिलाई राज्यले प्रमुख प्राथमिकता दिनुका साथै कोरला नाकामा भौतिक पूर्वाधार निर्माण गर्न सरकार लागि परेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले पर्यटन नीतिमा समसामयिक सुधारका साथै आरोही कल्याणकारी कोष स्थापना गर्ने सोचमा रहेको बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका पर्यटन तथा उद्योग मन्त्री मित्रलाल बस्यालले पोखरालाई गण्डकी प्रदेश सरकारले घोषणा गरेको पर्यटकीय राजधानीलाई संघीय मन्त्री परिषदबाट अनुमोदन हुनुपर्नेमा जोड दिनुभयो। यस्तै कार्यक्रममा अन्नपूर्ण आधार शिविरमा अन्नपूर्ण हिमालको प्रथम आरोहण गर्ने टोलीका सदस्यहरूको शालिग अनावरण गरिएको थियो। अन्नपूर्ण गाउँपालिकाले प्रथम आरोहण टोलीको अगुवा फ्रान्सका मौरिज हर्जोग, लुई लचिनल र सोनाम वालुङ शेर्पाको शालिग स्थापना गरेको हो। उक्त स्थानमा हालसम्म अन्नपूर्ण हिमाल आरोहण गरेका 536 जनाको नामावली उल्लेख गरिएको ताम्रपत्र भएको खुला संग्रहालय पनि स्थापना भएको छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयलाई लिएर बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि सारिएको थियो। दिउँसो 2 बजेका लागि सारिएको बैठक पनि बस्न नसकेपछि पुनः सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त र छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। राष्ट्रिय सभाबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधन सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको आजको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी सभा अध्यक्ष नारायण प्रसाद दाहालले आगामी आर्थिक वर्ष 2082-83 का राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलका लागि यही जेठ 21, 22 र 23 गतेको मिति तोक्नुभयो। यसअघि राष्ट्रिय सभाको आकस्मिक र शून्य समयमा सांसदहरूले हिजोदेखि यातायात क्षेत्रमा भएको हडतालले देश अस्तव्यस्त बनेको र सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै तत्काल यातायात व्यवसायीसँग वार्ता गरी सार्वजनिक यातायात सुचारू गर्न सरकारसँग माग गर्नुभयो। बैठकमा सांसदहरूले नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2 दशक पूरा भए तापनि जातीय विभेद कायमै रहेकाले छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन जेठ 21 गते सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गर्नुभयो। सांसदहरूले तराई मधेसका बस्तीहरूमा वर्षायाम लागेसँगै डुबान सुरु भएकाले जोखिमपूर्ण बस्तीहरू तत्काल सुरक्षित ठाउँमा सार्नुपर्ने, जोखिममा रहेका अन्य स्थानका बस्तीहरूको पहिचान गरी वर्षाको बाढी पहिरोबाट जनधनको क्षति हुन रोक्नुपर्ने र कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेकाले समयमै रोकथामका लागि सरकारले विशेष व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बजे बस्नेछ। संसदमा प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग गठनको माग यथावत राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको प्रतिपक्षी दलको बैठकले भिजिट भिसा प्रकरणलाई सधैँका लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। छानबिनका लागि मार्ग प्रशस्त गर्न वर्तमान गृहमन्त्रीले छानबिनको परिणाम नआएसम्म अनुसन्धान प्रभावित नगर्नका लागि राजीनामा दिएर सहयोग गर्नुपर्ने निष्कर्ष पनि प्रतिपक्षी दलको बैठकले निकालेको छ। बैठकमा माओवादी, रासोपा र नेकपा एकीकृत समाजवादीका नेताको सहभागिता थियो। यातायात व्यवसायीले गैराती सरकारसँग 6 बुँदे सहमति गरेर आन्दोलन नरोक्दा आज पनि यात्रु शास्ति खेप्न बाध्य भएका छन्। आज पनि बिहानैदेखि देशभर यातायातका साधन नचल्दा गन्तव्यमा जान निस्किएका यात्रु मारमा परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले आज पनि सार्वजनिक सवारी साधन प्रभावित भएको र फाटफुट्ट सार्वजनिक सवारी साधन चलेको बताउनुभयो। चालकहरूको मागका आधारमा स्कर्टिङ गरेर यातायातका साधनलाई गन्तव्यतर्फ पठाउन 77वटै जिल्लामा प्रहरी टोलीलाई निर्देशन दिए अनुसार गन्तव्यतर्फ पठाउने कार्य जारी रहेको उहाँले बताउनुभयो। हेटौँडा र काठमाडौँ जोड्ने प्रमुख सवारी मार्ग कान्ति लोकपथ आगामी 4 दिनका लागि पूर्ण रूपमा बन्द हुने भएको छ। बगुवा बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको काम सम्पन्न गर्नुपर्ने भएकाले जेठ 21 देखि 24 गतेसम्म सडक खण्डमा सवारी आवागमन पूर्ण रूपमा रोकिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। प्रशासनले यात्रु र सवारी चालकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाका महिलाहरू सिप सिकेर आत्मनिर्भरतातर्फ उन्मुख भएका छन्। प्राकृतिक रेसाजन्य वनस्पति थाकलको पात र मकैको खोस्टाबाट हस्तकलाका विभिन्न सामग्री उत्पादन सम्बन्धी तालिम लिएपछि महिलाहरूमा आत्मविश्वास बढेको छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 बैजापुरकी कल्पना थारूले मकैको पोस्कर प्वाख र थाकलको पातबाट झोला र टोपी बुन्ने सिप सिक्नुभयो। खेर गइरहेका पोस्कर र थाकलको पातबाट आम्दानी हुने देखिएपछि उहाँले झोला र टोपी बुनाइको सिप सिक्नुभयो। गाउँपालिकाले प्रदान गरेको एक महिने तालिम सिकेपछि कल्पनालाई अब केही गर्न सक्छु भन्ने लागेको छ।
यो तालिम एकदमै राम्रो लाग्यो। मकैको खोस्टाबाट पनि यति राम्रो झोला बन्छ भन्ने कुरा थाहा थिएन। सिकिसकेपछि पछि केही गर्छु भन्ने पनि आशा छ।
राप्ती सोनारी 3 साईपुरकी सरिता चौधरी पनि यो सिपले गाउँघरमा यताउता फालेर खेर गएका कच्चा पदार्थबाट टोपी र झोला बनाउन सकिने भएपछि राम्रो आम्दानी हुने आशा जागेको बताउनुहुन्छ। कहाँ फालौ भन्ने पोस्कर र आफ्नै घर वरपर पाइने थाकलको पातको समेत राम्रो मूल्य पाउन सकिने देखेर सिप सिकेको सरिताको भनाइ छ।
तालिम नआउँदाखेरि हामीलाई के पनि थाहा थिएन कि आफ्नै घरमा भएको त्यो सामानबाट पनि यस्तो राम्रो ब्याग र टोपी बन्छ भन्ने साँच्चै नै म यो गर्न सक्छु भन्ने आशा छ।
कल्पना र सरिता जस्तै 60 जना बढी महिलाले मकैको पोस्कर, खोस्टा तथा थाकलको पातबाट विभिन्न हस्तकलाका सामग्री बनाउने सिप सिकेका छन्। लगानी, उत्पादन र बजारीकरणका लागि गाउँपालिकाले योजना बनाएर काम गर्ने बताएको छ। आवश्यकताका आधारमा सिप सिकाएर अर्थोपार्जनमा सहजीकरण गर्न सिप प्रदान गरेको गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल बताउनुहुन्छ।
तपाईहरुलाई उत्पादन गर्नका निम्ति यदि प्रविधि चाहियो, सामग्री चाहिने हो, बजारसम्म लगानी गर्नका निमित्त अनुदान चाहिने हो भने शर्तका आधारमा तपाईहरुलाई लगानी गर्नका निम्ति सहकारीको वातावरणबाट, बैंकको माध्यमबाट अथवा पालिकाले आफ्नै बजेट विनियोजन गरेर भए पनि एउटा मात्र शर्त हो, तपाईहरुले आफूलाई व्यावसायिक रूपले उभ्याउनु पर्छ।
राप्ती सोनारी गाउँपालिकाले लक्षित वर्गलाई प्राथमिकतामा राखेर सिप सिकाएको हो। ओम राजश्री मल्टी एग्रो प्रालीले पालिकासँगको सहकार्यमा सिप सिकाएपछि महिलाहरू आत्मनिर्भरतातर्फ उन्मुख भएका हुन्। ओम राजश्रीले महिलाहरूले उत्पादन गरेका सामग्रीहरू खरिद गरिदिने भएपछि महिलाहरू हस्तकलाका सामग्री उत्पादन गर्न हौसिएका छन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्षातको मौसममा हुन सक्ने सम्भावित जोखिमलाई ध्यान दिँदै बागमती नदीमा गेरग्रान हटाउने काम भइरहेको बताउनु भएको छ। वर्षातको पूर्व सन्ध्यामा शहरी विकास मन्त्रालय अन्तर्गत देशभर रहेका स्थानीय सडक, पुल र बेली ब्रिज लगायत पूर्वाधारमा हुन सक्ने क्षति न्यूनीकरण गर्न मन्त्रालयको पूर्व तयारीका बारे पूर्वाधार विकास समितिमा बोलाइएको बैठकमा उप प्रधानमन्त्री सिंहले विगतमा भएका घटनाबाट पाठ सिक्दै मन्त्रालयले पूर्व तयारी गरिरहेको बताउनुभयो। उप प्रधानमन्त्री सिंहले सम्भावित जोखिम रहेका ठाउँमा अहिले काम भइरहेको बताउनुभयो। मौसम पूर्वानुमानको रिपोर्ट अनुसार आवश्यक सतर्कता अपनाइने उहाँले बताउनुभयो। बागमती सभ्यताका आयोजना निर्देशक नारायण प्रसाद भण्डारीका अनुसार नखु क्षेत्र बालकुमारीदेखि मनोहरा दोभानसम्मको क्षेत्रमा गेग्रान हटाउने काम भइसकेको छ। अहिले बल्खु क्षेत्र, सुन्दरी जलभन्दा तल गोकर्ण क्षेत्र र गुहेश्वरी क्षेत्रमा नदीबाट गेग्रान हटाउने काम भइरहेको छ। समितिमा शहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेलले स्थानीय सडक र पुलमा भइपरि आउने विपदका लागि आवश्यक सतर्कता अपनाइएको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाले सुदूरपश्चिम प्रदेशमा आयोजना गरिने लगानी तथा विकास सम्मेलनले प्रदेशको विकासमा टेवा पुर्याउने बताउनु भएको छ। कैलाली स्थित धनगढी विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले नेपालमा लगानी गर्न इच्छुकहरूका लागि सरकारले नियम कानून सुधार गरी लगानी मैत्री वातावरण निर्माणमा लागेको बताउनुभयो। हमासद्वारा बन्धक बनाइएका कञ्चनपुरका युवक विपिन जोशीको रिहाई बारेको जिज्ञासामा उहाँले मन्त्रालयका तर्फबाट धेरै पहल गरिए पनि उहाँको अवस्था थाहा नभएको मात्र जवाफ प्राप्त भएकाले उहाँ सकुशल हुनुहुन्छ भन्ने आशा गरिएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले घरेलु श्रमिक महिलाको पनि पेशागत हक हित र सुरक्षाका लागि ट्रेड युनियन हुनुपर्ने बताउनु भएको छ। घरेलु श्रमिक मञ्चको नेतृत्वमा आफ्ना समस्या सुनाउन मन्त्रालय पुगेका श्रमिक महिलाको मागप्रति प्रतिबद्धता जनाउँदै उहाँले घरेलु श्रमिकका कामले मान्यता पाउनु पर्ने माग जायज भएको र राज्यले त्यसलाई मान्यता दिने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले साझा सोच, संकल्प र जिम्मेवारीबाट नै दिगो सामुदायिक वन व्यवस्थापन सम्भव हुने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 9औं परिषदको आज काठमाडौँमा आयोजित उद्घाटन समारोहमा मन्त्री शाहीले सामूहिक संकल्प, समुदायको लगनशीलता र स्थानीय नेतृत्वको सक्रियताले नै सामुदायिक वन व्यवस्थापनलाई प्रभावकारी बनाएको बताउनुभयो। कैलालीको भजनीका किसानहरू यति बेला चैते धानको स्याहार सुसारमा व्यस्त छन्। वर्षा र बाढीले खेतमा क्षति पुर्याउने भएकाले चैते धान लगाउने गरेको र राम्रो उत्पादन भइरहेको किसानहरूको भनाइ छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
कैलालीको भजनी नगरपालिकाका किसानको खेतमा आजभोलि चैते धान झुलेको देखिन्छ। त्यहाँका खेतमा पुग्दा असोज कार्तिक महिनाको आभास हुन्छ। कतै हरियो त कतै पहेँलो हुँदै गरेको झुलेका धानका बाला देखिन्छन्। त्यसैको स्याहार सुसारमा किसानहरू व्यस्त हुन्छन्। भजनीका केही स्थानमा जमिन होचो भएका कारण त्यहाँ वर्षामा डुबान हुने भएकाले उनीहरूले वर्षे धानको विकल्पका रूपमा चैते धान रोजेका हुन्। भजनी नगरपालिका वडा नम्बर 5 भगतपुरका किसान अशोक डंगौरा।
यो क्षेत्रमा खास गरेर यो बाढी आउँछ, बाढी आएपछि यहाँ पुरै पानी पानी हुन्छ। पानीमा असारको बेलामा लगाए तापनि अब बोट मात्रै लगाएर के गर्ने, त्यसले काट्न पाइन्न, यहाँ लगाउँदैन असारे धान, बैशाखी मात्रै लगाउँछ। यो धानको आम्दानी राम्रो हुन्छ।
अशोक डंगौरा जस्तै वडा नम्बर 3 पडरियाका सुन्दर प्रसाद चौधरीको खेतमा पनि चैते धान झुलेको छ। वर्षातको समयमा खेत जलमग्न हुने भएकाले जसरी पनि एउटा बाली त लिउँ भनी चैते धानतिर लागेको उहाँ बताउनुहुन्छ।
यो हाम्रो डुबान क्षेत्र भएको कारणले यसमा बर्खा बाली यहाँ पाउँदैनौँ। यस कारणले एक बाली त लिउँ भनेर चैती धान लगाए।
वडा नम्बर 8 का सलिन जागा पनि आजभोलि चैते धानको स्याहार सुसारमै व्यस्त हुनुहुन्छ।
बरसातमा भैया लेखाइदिन्छ, लाही बोयो, मसरो बोयो, फेरि धान लगाएछ यति धान। बर्खामा त लगाउँदै लगाउँदैन नि त।
भजनी नगरपालिकाको तथ्याङ्क अनुसार नगरपालिकाभित्र करिब 1000 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने गरेको छ। वर्षातको समयमा धान खेती गर्न नसकिने ठाउँका किसानहरूका लागि यो राम्रो साबित भएको छ। यसमा नगरपालिकाले पनि सहयोग गरिरहेको बताउनुहुन्छ भजनी नगरपालिकाका कृषि शाखा प्रमुख सुशोभन अधिकारी।
बाढीले बर्खे धानलाई चाहिँ धेरै नै क्षति पुर्याउन थाल्यो। अहिले चैते धान चाहिँ लाग्ने गरेको छ। हाम्रो लगभग 900 देखि 1000 हेक्टर क्षेत्रफलमा चैते धान लागिरहेको छ। त्यसमा अब प्राविधिक सहयोगको पाटोहरूदेखि लिएर आर्थिक सहयोगको रूपमा, अनुदानको रूपमा गर्ने कुराहरूदेखि लिएर सबै कुरामा नगरपालिकाले पनि सहयोग गरेर त्यसलाई चाहिँ प्रोत्साहनको रूपमा गराएको छ।
जमिन होचो भएका कारण पथरैया, काँडा, कन्द्रा तथा मोहना नदीको पानी पसेर भजनी नगरपालिकाका धेरै स्थानहरू डुबान हुन्छन्। त्यसकारण किसानहरूले यसरी गरिरहेको अभ्यासमा स्थानीय तह तथा अन्य तहका सरकारले पनि सहयोग गरे उनीहरूको जीविकोपार्जन सहयोग पुगाउन जरुरी छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
हिजो दिउँसोबाट सञ्चालनमा आएको भेडेटार रवि राके सडक फेरि पहिरोले अवरुद्ध भएको छ। धनकुटाको साँगुरी गढी गाउँपालिका वडा नम्बर 5 को लुम्फा जुङमा झरेको पहिरोले भेडेटार रवि राके सडक खण्ड अन्तर्गत भेडेटार डाँडा बजार सडक पुनः अवरुद्ध भएको साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले जानकारी दिनुभयो। छिमेकी मुलुक भारतमा कोभिडका संक्रमितको संख्यामा वृद्धि भएसँगै सीमावर्ती क्षेत्रमा सतर्कता अपनाउन थालिएको छ। भारतबाट स्थलमार्ग र रेलमार्ग हुँदै नेपाल प्रवेश गर्ने यात्रुमाथि स्वास्थ्य जाँच गर्न थालिएको छ। सीमावर्ती जिल्लाका जिल्ला स्वास्थ्य संकट व्यवस्थापन समितिको हालैको बैठकले कोभिडको सम्भावित जोखिमलाई मध्यनजर गर्दै सीमा नाकामा स्वास्थ्य जाँचलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। यसअघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गृह मन्त्रालय सहितको समन्वयमा सचेतना अपनाउने निर्णय गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको दक्षिणी क्षेत्रस्थित सहायता केन्द्र नजिकै गरेको आक्रमणमा कम्तीमा 27 जनाको मृत्यु भएको छ। आक्रमणमा एकै ठाउँमा दर्जनौं मानिस मारिनुका साथै अन्य घाइते भएका उद्धारकर्ताहरूले बताएका छन्। घटनाको पुष्टि गर्दै नागरिक सुरक्षाका प्रवक्ता महमुद बसलले इजरायली सेनाले राफाको उत्तर पश्चिममा अल मवासीको अल आलमको रोटोन्डा नजिकै हजारौं नागरिक विरुद्ध ट्याङ्क र ड्रोनले आक्रमण गरेको बताउनुभयो। यसैबीच संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले आक्रमणको स्वतन्त्र अनुसन्धानका लागि आह्वान गर्दै प्यालेस्टाइनीहरूले खानाको व्यवस्था गर्नका लागि आफ्नो ज्यान जोखिममा पार्न नहुने बताउनु भएको छ। गाजामा इजरायलले 2 महिनासम्म आपूर्ति अवरुद्ध गरेपछि मानिसहरूले खाना लगायत अन्य अत्यावश्यक वस्तुहरूको अभावको सामना गरिरहेका छन्। पछिल्लो समय सहायता प्रवाह अनुमति दिएको छ भने अन्तर्राष्ट्रिय समुदायले इजरायललाई थप सहायताको प्रवेशलाई अनुमति दिन आग्रह गरेको छ। हमासलाई पराजित गर्ने उद्देश्यले इजरायलले हाल गाजामा आफ्नो अभियानलाई तीव्र बनाएको छ। यसैगरी संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख भोल्कर टर्कले गाजापट्टिमा सहायता वितरण स्थल वरपर नागरिकहरूमाथि भएको घातक आक्रमणलाई युद्ध अपराधको संज्ञा दिनुभएको छ। आर्थिक सहकार्य तथा विकास संगठन OECD ले आज सार्वजनिक गरेको पछिल्लो आर्थिक प्रतिवेदन अनुसार सन् 2024 मा अनुमान गरिएको 3.3% को विश्व आर्थिक वृद्धि दर आगामी वर्षहरूमा घट्दै सन् 2025 र 2026 मा 2.9% मा झर्ने प्रक्षेपण गरिएको छ। प्रतिवेदनमा उल्लेख गरिए अनुसार सन् 2025 मे महिनासम्म कायम रहेका भन्सार शुल्कका दरहरू यथावत रहने प्राविधिक मान्यताको आधारमा यसपटकको प्रक्षेपण गरिएको हो। यद्यपि केही कानूनी विवादहरू अझै जारी छन्। OECD ले यदि हाल देखिएका प्रवृत्तिहरूमा अन्तर्राष्ट्रिय व्यापारमा देखिएको असहजता, कर्जा तथा लगानीको पहुँचमा कडाई, उद्योग तथा उपभोक्ताको भरोसा कमजोर हुँदै जानु र नीतिगत अनिश्चितता निरन्तरता पाएमा विश्वको आर्थिक सम्भावनामा गम्भीर असर पर्ने चेतावनी समेत दिएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय पर्यटन मेला हिमालयन ट्राभल मार्टको पाँचौं संस्करण मंगलबारदेखि काठमाडौँको होटल सोल्टीमा सुरु भएको छ। मार्टमा 30 भन्दा बढी मुलुकका 100 भन्दा बढी विदेशी पाहुना सहित पर्यटनकर्मी सरोकार भएका गरी 700 प्रतिनिधिहरूको सहभागिता रहेको छ। यही जेठ 22 गतेसम्म सञ्चालन हुने मार्ट अन्तर्गत पहिलो दिन माउन्टेन, माइलस्टोन र मोमेन्टम विषयक सम्मेलन आयोजना गरिएको छ। सो सम्मेलनका वक्ताहरूले पर्यटन उद्योगको विकासका लागि एकीकृत प्रयास र अभ्यासका माध्यमबाट अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपालका पर्यटकीय गन्तव्यहरूलाई विश्वसामु उजागर गर्दै दिगो पर्यटन विकासका लागि मार्ट उपयोगी हुने बताउनुभयो। मार्टका संयोजक एवं पाटाका महासचिव नरेन्द्र देव भट्टले अन्तर्राष्ट्रिय पर्यटन बजारमा सशक्त सम्बन्ध सञ्जाल स्थापित गराई नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले पर्यटन मार्ट आयोजना गरिएको बताउनुभयो। मार्ट अन्तर्गत सञ्चालित सम्मेलनमा 20वटा भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ताहरूले पर्यटनका लागि उदीयमान अवसर बारेमा साझा दृष्टिकोणहरू प्रस्तुत गर्नेछन्। नेपालका लागि डेनमार्कका गैर आवासीय राजदूत अबिलड गार्ड क्रिस्टेनले नेपालको सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तनमा लगानी बढाउन डेनमार्क सरकार सकारात्मक रहेको बताउनु भएको छ।
ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने क्रममा 3 दिने नेपाल भ्रमणमा आउनुभएका राजदूत क्रिस्टेनले नेपालको प्राकृतिक सम्पदा, संस्कृति, विविधता र जीवनशैली निकै आकर्षक रहेकोले पर्यटनबाटै नेपालले आर्थिक विकासमा फड्को मार्न सक्ने बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपालका हिमाली क्षेत्र तथा हिमतालमा परेको असरलाई डेनमार्क सरकारले निकै गम्भीर रूपमा लिएको र यस समस्याको समाधानका लागि नेपालसँग सहकार्य गर्न सकिने उहाँले उल्लेख गर्नुभयो। Computer association of Nepal CAN महासंघले आर्थिक वर्ष 2082-83 को बजेट IT र आईसीटी क्षेत्रको विकासका लागि सकारात्मक भएको बताएको छ। सरकारलाई पेश गरिएका विभिन्न 25 बुँदे सुझाव मध्ये धेरैजसो माग बजेटले सम्बोधन गरेको ठहर गर्दै क्यान महासंघले IT र आईसीटी मैत्री बजेट ल्याएको भन्दै सरकारप्रति आभार व्यक्त गरेको छ। सूचना प्रविधिलाई उद्योगको हैसियत दिने व्यवस्था, कर सहुलियत, सेवा निर्यातमा प्रोत्साहन, स्टार्टअपका लागि सहुलियत, ब्याजदरमा कर्जा तथा कर छुट र पूर्वाधार निर्माणका लागि गरिएको व्यवस्था सराहनीय भएको क्यान महासंघले जनाएको छ। मंगलबार नेपाली बजारमा छाप भएको सुन तोलामा करिब 3000 रुपियाँले बढेर कारोबार भएको छ। सोमबारको तुलनामा मंगलबार सुन तोलामा 2900 रुपियाँले र चाँदी 55 रुपियाँले बढेर कारोबार भएको छ। मंगलबार सुन तोलाको 1,92,700 रुपियाँमा कारोबार भएको छ भने चाँदी प्रति तोला 2045 रुपियाँमा कारोबार भएको छ।
अब खेल समाचार। कीर्तिमानी ओलम्पियन धावक वैकुण्ठ मानन्धर सम्मानित हुनुभएको छ। प्याङ्क बाइकले आफ्नो 100 वर्ष पुगेको अवसरमा मानन्धरलाई सम्मान गरेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मंगलबार मानन्धरलाई सम्मान गर्नुभयो। कार्यक्रममा ओलम्पियन मानन्धरलाई एक थान प्याङ्क एडिसन बाइक प्रदान गरिएको छ। मानन्धरको खेलकुदप्रति अथक समर्पण र प्रेरणादायी उपस्थितिको कदर गर्दै प्याङ्क कस्टम वैकुण्ठ मानन्धर 21503 लिमिटेड एडिसन नामक साइकल सार्वजनिक गरेको प्याङ्क बाइकका सञ्चालक तिरेक मानन्धरले बताउनुभयो। मानन्धर एडिसन साइकलको सद्भावना दूत पनि नियुक्त हुनुभएको छ। मानन्धरले सन् 1987 को दक्षिण एसियाली खेलकुद सागको म्याराथन 2 घण्टा 15 मिनट 3 सेकेन्डमा पूरा गर्नुभएको थियो। उक्त कीर्तिमान दक्षिण एसियामा हालसम्म कसैले तोड्न सकेको छैन। नेपालले आईसीसी विश्वकप लीग 2 अन्तर्गतको चौथो राउन्डको त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डलाई पराजित गर्दै विजयी भएको छ। स्कटल्यान्डको फोर्थ हिल क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै विजयी भएको हो। 297 रनको लक्ष्य पछ्याएको नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा करण केसी नायक बनेका छन्। उनले 41 बलमा 3 चौका र 4 छक्काको सहयोगमा अभिजित 65 रन जोडे। त्यसैगरी ओपनर कुशल भुर्तेलले 44 बलमा 11 चौकाको सहयोगमा 53 रन जोड्दै अर्धशतक बनाए। स्कटल्यान्डका लागि ब्रेन्डन मकमलानले 3, माइकल लिस्क र ज्याक जर्भिसले समान 2 र जस्पर डेभिडसनले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाएको थियो। स्कटल्यान्डका लागि चार्ल्स टियर्सले सर्वाधिक 80 रन जोडे। उनले 72 बलमा 12 चौका र 1 छक्का प्रहार गरे। फेनली म्याक्रिथले 67 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 55 रनमा आउट भए। नेपालका लागि सोमपाल कामी, करण केसी र रिजन ढकालले समान 2 र सन्दीप लामिछानेले 1 विकेट लिए। नेपालले अब नेदरल्यान्डसँग यही जेठ 21 गते अर्को खेल खेल्नेछ। 11औं संस्करणको नेपाल अमेचर ओपन गल्फ च्याम्पियनसिपको पहिलो दिन नेपालका नम्बर 1 एमेचर गल्फर सद्भाव आचार्यले अग्रता लिएका छन्। पार 72 को गोकर्ण फरेस्ट गल्फ रिसोर्टमा मंगलबारदेखि सुरु भएको प्रतियोगितामा सद्भावले 6 अन्डर 66 खेले भने दोस्रो स्थानमा रहन सफल नेपालकै वाङचेन ढोन्डुपको 4 अन्डर 68 स्कोर हात पारे। यस्तै नेपालका राहुल विश्वकर्मा, भारतका सुमित कोटवाल र बंगलादेशका मोहम्मद साहब उद्दिन 2 अन्डर 70 स्कोर सहित संयुक्त तेस्रो स्थानमा रहेका छन्। यस्तै महिलातर्फ भारतकी अनन्थी विवेक 1 अन्डर 71 स्कोर सहित शीर्ष स्थानमा रहेकी छिन् भने नेपालकी तारा कार्की चित्रकारलाई 9 स्ट्रोकको पछि पारिन्। पुरुषको टिम स्पर्धामा नेपाल ए का सद्भाव आचार्य र राहुल विश्वकर्मा 136 स्कोरका साथ पहिलो स्थानमा रहेका छन्। नेपाल बीका टासी छिरिङ र वाङचेन ढोन्डुप 142 स्कोरसहित दोस्रो स्थानमा छन्। 3 दिने 54 होलको प्रतियोगितामा नेपाल सहित दक्षिण एसियाका बंगलादेश, भुटान, श्रीलंका र भारतका गरी 57 खेलाडीको सहभागिता रहेको छ।